लोकसेवा आयोगको तयारी गरेर बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा आजको सेट 26 मा फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत छ। यदि योभन्दा अगाडिका सेटहरू हेर्नुभएको छैन भने कृपया प्लेलिस्टमा गएर सबै सेट हेरिदिनुहोला। सुरुको टपिक रहेको छ भूगोल, वातावरण र जनसङ्ख्या सम्बन्धी। प्रश्न नम्बर 1 मा रहेको छ ओजोन तह पत्ता लगाउने वैज्ञानिक को हुन्? Option number A Charles Fabry, B Henry Buisson, C John Fourier र डी ए र बी दुवै। प्रश्न नम्बर 1 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी ए र बी दुवै रहेका छन्। ओजोन तह पत्ता लगाउने वैज्ञानिक चार्ल्स फेब्री र हेनरी बुइसन रहेका छन्। प्रश्न नम्बर 2 मा रहेको छ नेपालको सबैभन्दा कम स्थानीय तह भएको प्रदेश कुन हो? Option number A Sudurpashchim, B Gandaki Pradesh, C Lumbini र डी कर्णाली। प्रश्न नम्बर 2 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी कर्णाली प्रदेशमा चाहिँ सबैभन्दा कम स्थानीय तह रहेका छन्। यस्तै प्रश्न नम्बर 3 मा रहेको छ पृथ्वी दिवस कहिले मनाइन्छ? Option number A March 22, B August 22, C April 22 र डी जुन 22। प्रश्न नम्बर 3 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी अप्रिल 22 मा चाहिँ पृथ्वी दिवस मनाइने गरिन्छ। यस्तै प्रश्न नम्बर 4 मा रहेको छ सही र गलत कथन कुन कुन हुन्, विकल्पबाट चयन गर्नुहोस्। 1 नम्बरमा रहेको छ गाउँपालिका विहीन जिल्लाहरू काठमाडौँ, भक्तपुर र ललितपुर हुन्। 2 नम्बरमा नगरपालिका विहीन जिल्लाहरू मनाङ, मुस्ताङ, रसुवा र हुम्ला हुन्। अप्सन नम्बर एमा 1 सही 2 गलत, बीमा 2 सही 1 गलत, सीमा 1 र 2 दुवै गलत, डीमा 1 र 2 दुवै सही। प्रश्न नम्बर 4 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 2 सही रहेको छ भने 1 गलत रहेको छ। काठमाडौँ र भक्तपुर चाहिँ गाउँपालिका विहीन जिल्ला हुन् भने ललितपुर चाहिँ होइन, यो चाहिँ गलत भएकाले चाहिँ सही भएन। यस्तै प्रश्न नम्बर 5 मा रहेको छ सबैभन्दा गहिरो महासागर कुन हो? Option number A Hind Mahasagar, B Prashant Mahasagar, C Andhra Mahasagar, D Sumeru Mahasagar. प्रश्न नम्बर 5 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी प्रशान्त महासागर चाहिँ सबैभन्दा गहिरो महासागर रहेको छ। यस्तै अर्को टपिक रहेको छ इतिहास र संस्कृतिबाट। प्रश्न नम्बर 6 मा रहेको छ द्वितीय विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? Option number A Chandra Shamsher, B Bir Shamsher, C Dev Shamsher, D Juddha Shamsher. प्रश्न नम्बर 6 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी रहेको छ जुद्ध शमशेर चाहिँ द्वितीय विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री भएका थिए। यस्तै प्रश्न नम्बर 7 मा रहेको छ योगशास्त्रका प्रवर्तक को हुन्? Option number A Patanjali, B Gautam Rishi, C Kanada र डी स्वामी विवेकानन्द। प्रश्न नम्बर 7 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए पतञ्जलि चाहिँ योगशास्त्रका प्रवर्तक रहेका छन्। प्रश्न नम्बर 8 मा रहेको छ जुड शीतल पर्व कुन समुदायमा मनाइने पर्व हो? Option number A Tharu, B Maithili, C Magar र डीमा राजवंशी। प्रश्न नम्बर 8 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी मैथिली समुदायमा चाहिँ जुड शीतल पर्व मनाइने गर्दछ। यस्तै प्रश्न नम्बर 9 मा रहेको छ पृथ्वीनारायण शाहले मकवानपुर कहिले विजय गरेका थिए? Option number A Bikram Samvat 1819, बीमा विक्रम सम्वत 1829, सीमा विक्रम सम्वत 1825 र डीमा विक्रम सम्वत 1830। प्रश्न नम्बर 9 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए विक्रम सम्वत 1819 मा चाहिँ पृथ्वीनारायण शाहले मकवानपुर विजय गरेका थिए। यस्तै प्रश्न नम्बर 10 मा रहेको छ रुसी क्रान्ति कहिले भएको थियो? अप्सन नम्बर ए सन् 1916, बी सन् 1917, सीमा सन् 1918 र डीमा सन् 1919। प्रश्न नम्बर 10 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी सन् 1917 मा चाहिँ रुसी क्रान्ति भएको थियो। यस्तै अर्को टपिक रहेको छ आर्थिक पक्ष र विकास सम्बन्धी। प्रश्न नम्बर 11 मा रहेको छ नेपालमा उद्योग दिवस कहिले मनाइन्छ? अप्सन नम्बर ए पुस 9, बी मङ्सिर 9, सी भाद्र 9 र डी माघ 9। प्रश्न नम्बर 11 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी मङ्सिर 9 गते चाहिँ नेपालमा उद्योग दिवस मनाइने गरिन्छ। प्रश्न नम्बर 12 मा रहेको छ विश्वको पहिलो नगदे बाली कुन हो? अप्सन नम्बर ए चिया, बी कफी, सी सनपाट र डी माथिका कुनै होइन। प्रश्न नम्बर 12 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए चिया चाहिँ विश्वको पहिलो नगदे बाली रहेको छ। यस्तै प्रश्न नम्बर 13 मा रहेको छ, नौबिसे पोखरा मार्गलाई के नामले चिनिन्छ? Option number A Gandaki, B Karnali राजमार्ग, सी पृथ्वी राजमार्ग, डी अरण्यको राजमार्ग। प्रश्न नम्बर 13 को correct answer option number C रहेको छ, पृथ्वी राजमार्गलाई नै नौबिसे पोखरा मार्ग भनेर चिनिने गर्दछ। यस्तै प्रश्न नम्बर 14 मा रहेको छ, सोह्रौं योजना 2081-82 देखि 85-86 सम्मले लिएको मूल उद्देश्य कुन हो? अप्सन नम्बर ए मा रहेको छ, आफ्नो जीवनमा अनुभूति गर्न सक्ने विकास र सुशासन हासिल गर्नु। बीमा आफ्नो जीवनमा अनुभूति गर्न सक्ने समृद्धि र सुशासन हासिल गर्नु। सीमा नेपाललाई अल्पविकसित देशबाट स्तरोन्नति गरी मध्यम स्तरको विकसित देशमा सूचीकृत गर्नु। डीमा सुखी नेपाली समृद्ध नेपालीको नारा साकार पार्नु। प्रश्न नम्बर 14 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए, आफ्नो जीवनमा अनुभूति गर्न सक्ने विकास र सुशासन हासिल गर्नु चाहिँ सोह्रौं योजना 81-82 देखि 85-86 सम्म लिएको मूल उद्देश्य रहेको छ। यस्तै प्रश्न नम्बर 15 मा रहेको छ, झिम्रे खोला जलविद्युत केन्द्र कुन जिल्लामा पर्दछ? Option number A Mustang, B Pyuthan, C Myagdi, D Darchula. प्रश्न नम्बर 15 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी प्युठानमा चाहिँ झिम्रे खोला जलविद्युत केन्द्र पर्ने गर्दछ। यस्तै अर्को टपिक रहेको छ शासन पद्धति र संविधान। प्रश्न नम्बर 16 मा रहेको छ, प्रतिनिधि सभा अन्तर्गत एक एकवटा निर्वाचन क्षेत्र भएका जिल्लाहरू कतिवटा रहेका छन्? अप्सन नम्बर ए 24, बी 18, सी 35 र डी 21। प्रश्न नम्बर 16 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 35वटा जिल्लामा चाहिँ एक एकवटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेका छन्। प्रश्न नम्बर 17 मा रहेको छ, नेपालको वर्तमान संविधान कहिले जारी भएको हो? अप्सन नम्बर ए विक्रम सम्वत 2071 असोज 3, बीमा विक्रम सम्वत 2072 असोज 2, सीमा विक्रम सम्वत 2072 असोज 4 र डीमा विक्रम सम्वत 2072 असोज 3। प्रश्न नम्बर 17 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी 2072 असोज 3 गते नेपालको वर्तमान संविधान जारी भएको हो। यस्तै प्रश्न नम्बर 18 मा रहेको छ, नेपालको संविधान अनुसार संसदीय सुनवाई हुने पदमा तलको कुन पर्दैन? अप्सन नम्बर ए राजदूत, बी नेपालको प्रधान न्यायाधीश, सी प्रदेश प्रमुख, डी संवैधानिक निकायका प्रमुख तथा सदस्य। प्रश्न नम्बर 18 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी प्रदेश प्रमुख चाहिँ नेपालको संविधान अनुसार संसदीय सुनवाईमा पर्ने गर्दैन। यस्तै प्रश्न नम्बर 19 मा रहेको छ, नेपालको संविधान अनुसार राष्ट्रिय सुरक्षा परिषदमा देखाएको मध्ये को सदस्य रहने व्यवस्था छैन? एमा परराष्ट्र मन्त्री, बी अर्थमन्त्री, सी प्रधान सेनापति, डी प्रदेश प्रमुख। प्रश्न नम्बर 19 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी प्रदेश प्रमुख चाहिँ नेपालको संविधान अनुसार राष्ट्रिय सुरक्षा परिषदमा पर्ने गर्दैन। यस्तै प्रश्न नम्बर 20 मा रहेको छ, संविधान अनुसार अवशिष्ट अधिकार कसको अधिकार भित्र पर्दछ? ए सङ्घ, बी प्रदेश, सी स्थानीय तह, डी सङ्घ र प्रदेशको साझा अधिकार। प्रश्न नम्बर 20 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए सङ्घको अधिकारभित्र चाहिँ अवशिष्ट अधिकार चाहिँ पर्ने गर्दछ। प्रश्न नम्बर 21 मा रहेको छ, अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था। प्रश्न नम्बर 21 मा विश्व व्यापार सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ? Option number A Paris, B Geneva, C London र डी न्युयोर्क। प्रश्न नम्बर 21 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी रहेको छ, जेनेभामा चाहिँ विश्व व्यापार सङ्गठनको प्रधान कार्यालय रहेको छ। यस्तै प्रश्न नम्बर 22 मा रहेको छ, हवाई जहाज दुर्घटना परेर निधन भएका युएनओका महासचिव को हुन्? Option number A Trygve Lie, B U Thant, C Ban Ki-moon र डी ड्याग ह्यामरसोल्ड। प्रश्न नम्बर 22 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी रहेको छ, ड्याग ह्यामरसोल्ड चाहिँ हवाई जहाज दुर्घटनामा परेर निधन भएका युएनओका महासचिव रहेका छन्। यस्तै प्रश्न नम्बर 23 मा रहेको छ, जुम्ल्याहा सङ्गठन भनेर चिनिने सङ्गठन कुन कुन हुन्? अप्सन नम्बर ए आइएमएफ र वर्ल्ड ब्याङ्क, बी आइएमएफ र Asian development bank, C UN र वर्ल्ड ब्याङ्क, डी आइएमएफ र युएनडिपी। प्रश्न नम्बर 23 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए आइएमएफ र वर्ल्ड ब्याङ्क चाहिँ जुम्ल्याहा सङ्गठन भनेर चिनिने सङ्गठन रहेका छन्।
यस्तै प्रश्न नम्बर 24 मा रहेको छ, सबैभन्दा पहिलो युएनओमा प्रवेश गर्ने सार्क मुलुक कुन हो? Option number A Afghanistan, B Bangladesh, C Bharat, D Maldives. प्रश्न नम्बर 24 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी भारत चाहिँ सबैभन्दा पहिले युएनओमा प्रवेश गर्ने सार्क मुलुक रहेको छ। यस्तै प्रश्न नम्बर 25 मा रहेको छ, सार्कको तेस्रो शिखर सम्मेलन कुन देशमा सम्पन्न भएको थियो? ए भुटानको थिम्पू, बी नेपालको काठमाडौँ, सी भारतको नयाँ दिल्ली, डी बङ्गलादेशको ढाका। प्रश्न नम्बर 25 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी रहेको छ नेपालको काठमाडौँमा चाहिँ सार्कको तेस्रो शिखर सम्मेलन भएको थियो।
भिडियो धेरै लामो हुने भएकाले बाँकी 25वटा क्वेसनहरू अर्को सेटमा लिएर आउने नै छौँ। च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।